कन्चनपुरको पाठक डेरीले मेसिनबाट मोजरेला चिज उत्पादन सुरु गरेको छ। उद्योगले युरोपबाट मेसिन ल्याएर नेपालमै पहिलो पटक व्यावसायिक रूपमा मोजरेला चिज उत्पादन सुरु गरेको हो। सुदूरपश्चिम प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको 30 लाख अनुदान र उद्योगको 2 करोड लगानीमा मोजरेला चिज उत्पादन सुरु गरिएको हो। यस उद्योगमा हिउँदमा 10,000 दुध सङ्कलन हुने र गर्मी समयमा 5-6 हजार दुध सङ्कलन हुने गरेको छ। यसका साथै यस उद्योगले दुध तथा दुग्धजन्य पदार्थहरू उत्पादन गर्दै आइरहेको छ।
2062 सालदेखि सुरु गरेको हामीहरूले 30,000को लगानीबाट सुरु गरेर अहिले अब तपाईँको 5 देखि 10 करोड जति लगानी भइसकेको छ। मोजरेला चिज बनाउन व्यावसायिक रूपले अलिकति मोइस्चर कम हुन्छ यसमा, सफ्टपन बढी हुन्छ र लामो समयसम्ममा स्टोरेज गर्न मिल्छ यसलाई। अमुलकै जस्तो चिज चाहियो, अमुलकै जस्तो चिज चाहियो भनेर दुध पनि नबिकिरहेको अवस्था थियो र प्रिमियम प्रोडक्टहरूमा अन्तर्राष्ट्रिय ब्रान्डहरूको मात्रै दबदबा थियो कि त्यो चिर्नको लागि अथवा त्यो बजारलाई विस्थापित गर्नको लागि हामीहरूले युरोपबाट मेसिनहरू आयात गरेर अहिले 4,000 लिटरको बनाइरहेछौँ भने त्यही 15-20 हजार लिटरसम्मको बनाउने लक्ष्य छ हामीहरूको। मार्केट भनेको अब नेपालभरि नै पुर्याउने उद्देश्य छ हामीहरूको। अहिले प्रदेश सरकारले 30 लाख रुपियाँ सहयोग गरेको हो यसमा। प्रक्रिया दुधलाई लिने, 35 डिग्री सेन्टिग्रेडमा तताउने दुधलाई, त्यसपछि रिनेट हाल्ने, कल्चर गर्ने, त्यसपछि त्यो छेना र पानीलाई छान्ने, फिल्टर गर्ने, त्यसपछि स्ट्रेचेबल भइसकेपछि त्यसलाई कुकिङ स्ट्रेचरमा हालेर कुकिङ गरेर मोल्डिङ गर्ने, फेरि त्यो कम्प्लिटली सबै मेसिनले गर्छ। अर्को चिज मेथड यही हुन्थ्यो, तर तपाईँको त्यो सबै कुराहरू हातले बनाउनु पर्थ्यो मेसिनको ठाउँमा।
आजभन्दा 20 वर्ष अगाडि स्थापना भएको यस डेरीले किसानलाई दुई दुई महिनामा भुक्तानी दिने गरेको छ।
अहिले अलिकति डिसब्यालेन्स छ सर हामीहरूको, होइन, दुई दुई महिनाको भुक्तानी रोकिएर त्यसपछि पेमेन्ट भइरहेछ, अहिले भुक्तानी भइरहेछ भनौँ। एग्रिकल्चर आफैमा पछाडि परेको सेक्टर हो, जुन हामीहरूले गर्नुपर्ने हो त्यो लेभलसम्म अझै हामी धेरै पछाडि छौँ। प्रविधिको सँगसँगै भ्रमणदेखि लिएर अब उनीहरूलाई इन्सेन्टिभ ती सबै कुरामा राज्यले प्रमोट गर्नुपर्यो, सपोर्ट गर्नुपर्यो।
यहाँ उत्पादित दुग्धजन्य पदार्थहरू सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरू, काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा जाने गरेको छ।